व्यवस्था गरियो, पत्याइएन, हुर्मत लिइयो, निम्सरो ठान्ने हो भनेदेखि त्यो ठिक हुँदैन। कानुन श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूले भने जस्तै न्यायको सिद्धान्त अनुरूप बराबर हुनुपर्छ, सबैलाई स्वीकार योग्य हुनुपर्छ। सुशीला कार्की, पूर्व गृहमन्त्री ओमप्रकाश अर्याल लगायतका अन्य व्यक्तिहरू एक ठाउँमा बसेर सिंहदरबारमा आगो लागिरहँदा र पुराना नेताहरूलाई तपाईँको चाहिँ हेलिकप्टरबाट खेदाइरहँदा खुसियाली मनाउनेहरूलाई कारबाहीको दायरामा किन ल्याइएन? माननीय हर्क साम्पाङ जो सांसद हुनुहुन्छ उहाँको स्ट्याटसमा मुनि जसरी घन्टीका साथीहरूले, घन्टी मित्रहरूले गाली गर्नुहुन्छ, जुन प्रकारको अपशब्द प्रयोग गर्नुहुन्छ, त्यो कतिको लोकतान्त्रिक छ वा छैन भनेर चाहिँ अब बन्ने सरकारले, बनेको सरकारले, बालेन्द्र सरकारको सरकारले हेक्का राख्नुपर्छ, याद गर्नुपर्छ, त्यस विरुद्ध कारबाही चलाउनुपर्छ, सुशासन स्थापना गर्नुपर्छ। होइन भने सुशासन र संस्कृति भनेको के हो भनेर हामी सिकाउँछौँ। मैले अघि पनि भनिसकेँ नि, हामी सिकाउँछौँ। त्यो स्थिति नआओस्, म यो आग्रह गर्न चाहन्छु। माननीय हर्क साम्पाङज्यूले, हाम्रा श्रमपिताले काहीँ कुनै पनि स्ट्याटसमा, कुनै पनि अभिव्यक्तिमा केपी शर्मा ओलीलाई पक्राउ गरेकोमा श्रम संस्कृति पार्टीलाई दुःख लाग्यो, म यसको विरोध गर्छु, मलाई मन परेन भनेर हर्क साम्पाङज्यूले र हाम्रा पार्टीका काहीँ कतै कुनै पनि सदस्यले भनेको अवस्था छैन।
नमस्कार दर्शकवृन्द, म हुँ कुशल किराँती, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, यति बेला एउटा यस्तो ऐतिहासिक कामहरू पनि भइरहेको छ। साउथ इन्डियन मुभीको शैलीमा, चलचित्रको फिल्मी शैलीमा राज्यले अथवा बालेन सरकारले काम गरिरहेको छ भनेर एकातिर वाह वाह भइरहेको छ भने अर्कोतिर प्रतिशोधको खेल फेरि पनि सुरु भयो भन्ने एउटा एकथरी भनौँ जनताहरूको अथवा राजनीतिक विश्लेषकहरूको भनाइ पनि रहेको छ। बालेनले के साँच्चै फिल्मी शैलीमा, साउथ इन्डियन मुभीकै शैलीमा काम गरेको हो त, यो अर्थात् प्रतिशोध साधेको हो त? यसै विषयमा आज हामी बहस पनि गर्न गइरहेका छौँ। पूर्व पत्रकार अर्थात् यति बेला श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य, अगुवा श्रमदाता पनि भन्नुहुन्छ उहाँहरू, जीवन विष्ट हुनुहुन्छ, चित परिचित नाम हो। जीवनजी, यहाँलाई स्वागत छ। नमस्कार।
नमस्कार, जय माटो।
सन्चै हुनुहुन्छ?
एकदम ठिकठाक छु सर, राम्रो छ। व्यक्तिगत रूपमा भन्ने हो भनेदेखि पारिवारिक रूपमा अलिअलि समस्या छ, त्यो हल हुँदै जान्छ।
नयाँ पछिको सेकेन्ड नयाँहरूले अहिले साँच्चै फिल्मी शैलीमा बालेन प्रधानमन्त्री शपथ भएको 24 घन्टा नबित्दै ठुल्ठुला माछाहरू समाउन थाल्यो। तपाईँहरू हेरेका हेरेकै हुनुभयो, के हो तपाईँहरूको धारणा के छ यसमा?
होइन, तपाईँको जवाफ एकदमै राम्रो हो। प्रतिपक्षको भूमिका भनेको हेर्ने हो, अर्थ्याउने हो, सम्झाउने हो, बुझाउने हो, खबरदारी गर्ने हो, जुन हामी गर्छौँ र हाम्रा सदस्य अध्यक्ष माननीय हर्क साम्पाङज्यूले गरिराख्नु भएको छ। र जहाँसम्म मद्रासी शैलीमा भन्नुभयो होइन, नायक चलचित्रको हिरोले गरे जस्तो काम चाहिँ अहिले हाम्रा सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूले गरिराख्नु भएको छ। एक्सन ठिक छ, एक्सन ठिक छ, तर यो प्रतिशोध साधिएको भने चाहिँ बेठिक छ भनेर मात्रै हामीले आवाज उठाएको। केपी शर्मा ओलीलाई पक्राउनुपर्छ, उनलाई फौजदारी मुद्दामा अनुसन्धान गर्नुपर्छ, ठिक छ। यति मात्र होइन, गिरिबन्धु प्रकरणमा पनि उनलाई अनुसन्धानमा तान्नुपर्छ। तर यो गरिरहँदा भाद्र 24 गते मेरो देशको धरोहर सिंहदरबार जलाउने, मेरो देशको धरोहर सर्वोच्च अदालत र संसद भवन जलाउनेहरू कता छन् भनेर पनि खोज्नुपर्छ। पुराना दलका नेताहरूले रवि लामिछानेमाथि प्रतिशोध साधे, ठिक छ, उनी भाग्दैन थियो होला, बाहिर बसेर पनि उनलाई मुद्दा लड्न दिनुपर्थ्यो होला, हामीले पनि त्यो आवाज हिजो उठाउँदै आएको। तर आज केपी शर्मा ओली र पुराना नेताहरूलाई मात्रै पक्राउ गरेर 24का अभियुक्तहरूलाई यदि उम्काउने षड्यन्त्र हो भनेदेखि त्यसमा श्रम संस्कृति पार्टीले बेलैमा खबरदार भन्छ, प्रतिकार गरिहालेको छैन।
तपाईँले
व्यवस्था गरियो, पत्याइएन, हुर्मत लिइयो, निम्सरो ठान्ने हो भनेदेखि त्यो ठिक हुँदैन। कानुन श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूले भने जस्तै न्यायको सिद्धान्त अनुरूप बराबर हुनुपर्छ, सबैलाई स्वीकार योग्य हुनुपर्छ। हामी धन्यवाद पनि दिन्छौँ र खबरदारी पनि गर्छौँ बालेन्द्र सरकारलाई। कुरो त्यति हो।
तपाईँहरूले यसो भनिरहँदाखेरि अहिले राजसुप्पाका समर्थकहरू एकदमै आक्रोशित बनेको छ। हिजो चाहिँ जेनजीलाई भानुचोकमा गएर सम्बोधन गर्ने हर्क साम्पाङले आज फेरि जेनजीको हत्याराहरूलाई कारवाही गर्दाखेरि फेरि दोहोरो चरित्र गर्ने भनेर प्रश्न उठिरहेको छ।
होइन, घन्टेका समर्थकहरूले, घन्टी पार्टीका मान्छेहरूले चाहे जस्तो हर्क साम्पाङले बोलिदिनु पर्ने, उनीहरूलाई सोधेर आफ्ना कुराहरू राख्नुपर्ने त लोकतन्त्रमा होइन होला। अभिव्यक्ति स्वतन्त्रताको प्रयोग गरेर बोल्नुपर्ने होला। सत्य हो, हिजो जेन्जीहरूलाई हर्क साम्पाङले सम्बोधन गरेको कुरा भानुचोकमा सत्य हो। उहाँहरू अप्ठ्यारो घडीमा परेको बेला हामी तपाईँहरूको साथमा छौँ भनेर अभिभावकले गर्नुपर्ने भूमिका निर्वाह गरेकै हो।
हर्क साम्पाङले त जेनजीहरूमाथि भएको धरपकडका सन्दर्भमा, जेनजीहरूमाथि तपाईँको चलाइएको तपाईँको कारबाहीको डन्डाका सन्दर्भमा त्यो कुरालाई हेक्का राखेर बुझेर जानेर धरानको देउरालीमा हामीले त जेनजी पार्क पनि स्थापना गर्दैछौँ नि, त्यसको पनि सुरुवात गऱ्यौँ नि। जेनजीहरूलाई हामीले त मनदेखि नै सम्मान गर्दै आएको छौँ नि त। जेनजी आयोग पनि बनाउँछौँ भनेका थियौँ हामीले त, संस्कृति पार्टी र हाम्रा श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङज्यूले त भन्दा हामी जेनजीको साथमा हिजो पनि थियौँ र आज पनि छौँ। र हर्क साम्पाङज्यूले आज केपी शर्मा ओलीलाई पक्राउ गरिरहँदा ठिक छ भन्नुभएको छ, तर के हो भने जेनजीहरूलाई मार्नेलाई पक्राउँदा ठिक छ, तर मर्न लाने फकाएर त्यहाँसम्म पुर्याउनेहरूलाई पनि, त्यसका ठेकेदारहरूलाई पनि कारबाही गर्नुपर्छ। ठेकेदार पनि गमाउन पाइँदैन है। जेनजीलाई स्कुल ड्रेसमा समातेर फकाएर छेकारो मारेर संसद हलभित्र हुलेर गोली खान बाध्य गराएर सुई कुच्चा ठोक्ने ती ठेकेदारहरूलाई पनि ठाउँमा ल्याएर ठेगानमा ल्याएर ठटाउनुपर्छ भनेर श्रद्धेय अध्यक्ष हर्क साम्पाङले भनेको हो। अनि यहाँ केही घन्टीका साथीहरूले चाहिँ आफ्ना ती ठेकेदारहरूलाई बचाउनको निम्ति आज हर्क साम्पाङले चाहे जस्तो नभएर चाहिँ उनीहरूले चाहे जस्तो बोलिदिनु पर्ने, उनीहरूले जे जे अराउँछन् उनीहरूलाई जे जे सही लाग्छ अब यहाँ घन्टीका मित्रहरूलाई घर घरमा गएर सोधेर हर्क साम्पाङले बोलिदिनु पर्ने, नत्र काट्छु र मार्छु भन्ने, यस्ता अनेक प्रकारका अराजक आरोप लाउने।
त्यो त यसो भनिरहँदाखेरि तपाईँको तर्क एक हिसाबले तपाईँको पार्टीको तर्फबाट तपाईँको एङ्गलबाट ठिक छ, तर बेठिक चाहिँ कहाँनिर भयो भने अहिले समसंस्कृति पार्टीका समर्थकहरू नै चाहिँ भड्किरहेका छन् चाहिँ नि हर्क साम्पाङलाई हामीले यति राम्रो ठानेको मान्छे अहिले अपराधीहरूलाई पक्रिँदाखेरि सलबलिनुपर्ने अथवा त्यही अपराधीको पक्षमा चाहिँ वकालत गर्नुपर्ने कारण के छ भनेर भड्किरहेको पनि छ तपाईँहरूको समर्थक।
बेठिक चाहिँ कहाँबाट छ देखाइदिनुहोस् ल, बेठिक कहाँ हुन्छ देखाइदिनुहोस् त। आज तपाईँले यो प्रश्न सोधिरहँदा मेरा श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङज्यूले, हाम्रा श्रमपिताले काहीँ कुनै पनि स्ट्याटसमा कुनै पनि अभिव्यक्तिमा केपी शर्मा ओलीलाई पक्राउ गरेकोमा श्रम संस्कृति पार्टीलाई दुःख लाग्यो, म यसको विरोध गर्छु, मलाई मन परेन भनेर हर्क साम्पाङज्यूले र हाम्रा पार्टीका काहीँ कतै कुनै पनि सदस्यले भनेको अवस्था छैन। हाम्रा श्रद्धेय अध्यक्षज्यूले भनेको कुरा यति मात्र हो कि केपी शर्मा ओलीलाई पक्राउनु पर्छ, अनुसन्धान गर्नुपर्छ, ठिक छ, अस्पतालमा यसो राखेर उपचारको बहानामा सोधपुछ गरे जस्तो गरेर छोड्न मिल्दैन भनेको हाम्रा श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूले।
अझै
हर्क साम्पाङज्यूले तिनीहरू के भन्नुभएको भनेदेखि त्यो घटनामा 24को घटनामा तपाईँको जेनजीहरूलाई मार्नको निम्ति त्यहाँसम्म फकाएर लाने मसियाहरूलाई पनि पक्राउनु पर्छ पो भनेको त। मलाई देखाइदिनुहोस् त, एउटा देखाइदिनुहोस् त।
तपाईँहरूले त्यसो भनिरहँदाखेरि रासोपाका चाहिँ नि शीर्ष नेताहरू अब जस्तो तपाईँहरूले भनेको आधारमा भने त आज अहिलेको सम्माननीय प्रधानमन्त्री जो बालेन्द्र शाही फेरि पर्ला त्यो क्याटेगोरीमा, किनकि उहाँले अब जेनजीहरूले चाहिँ एकदम होइन एकदम प्योर जेनजीहरू लड्नुपर्छ, मेरो उमेर पुगे चाहिँ कटिसकेको हुनाले म आन्दोलन आउन मिल्दैन भन्ने त्यो स्ट्याटसहरू लगायतका अब ती कुराहरूलाई चाहिँ हामी चाहिँ फेरि हेर्ने हो भने त फेरि प्रधानमन्त्री स्वयं पर्ला, फेरि त्यो अनुसन्धानको दायरामा फेरि उहाँ पनि पर्नु होला।
पत्रकार मित्रले अनुसन्धान गर्नुपर्छ।
गृहमन्त्री ओमप्रकाश आर्यलदेखि लिएर अहिलेको चाहिँ अब उहाँ त छोडिसक्नुभयो, सत्ता हस्तान्तरण गरिसक्नुभयो, आमा पनि पर्नु होला, फेरि कार्की आमा पनि पर्नु होला। के तपाईँहरूले भनेको त्यतैतिर इङ्गित गर्नुभएको कि?
यो यस्तो हो किराँती सर, कुरो के हो भने बारबारा आयोगले खुलाएको टेन्डरमा गौरीबहादुर कार्कीले टेन्डर पारेर ठेक्कामा लेखेको एउटा स्क्रिप्टलाई आज प्रतिवेदन मानेर कारबाहीको दायरामा एकपक्षीय ढङ्गबाट अगाडि काम कारबाही बढाइरहेको छ अहिलेको सरकारले भन्न चाहिँ मिल्दैन, भन्नु पनि हुँदैन। सम्मानपूर्वक के भन्नुपर्छ भने गौरीबहादुर कार्कीको आयोगले तयार गरेको प्रतिवेदनै भन्नुपर्छ कानुनी रूपमा। यो भनिरहँदा त्यो एकपक्ष छ, त्यो यदि एकपक्ष छैन भने त्यो घटनामा संसद भवन अगाडि एप्रन लगाएर क्या डक्टरको सेतो एप्रन लगाएर सिंहदरबार जलेकोमा खुसियाली मनाउने माननीयहरूको सन्दर्भमा खै के भनेको छ, खै तिनीहरूलाई पक्राउ गरेको एउटा कुरा। दोस्रो कुरा, नमस्कार भर्खरै मात्र कान्तिपुर चाहिँ भवन जलेको छ भन्दै खित्का छोडेर हाँस्ने ती देश डढौवाहरूलाई समातेको खोइ तिनीहरूका सन्दर्भमा यो आयोगले के भनेको छ? अनि त्यत्रो राष्ट्रको विध्वंस भइरहेको समयमा, सिंहदरबार जलिरहेको समयमा, दन्दनी खरानी उडिरहेको सन्दर्भमा त्यो देखिरहेको बेला दमकल पठाउन छोडेर आगो लगाउनेहरूलाई नै ठिक छ भन्दै दुर्गा प्रसाईले भने जस्तै त्यो पानीमा के के मिसाएर बाँड्नेहरूलाई तपाईँको कारबाहीको दायरामा ल्याएको।
केमिकलहरू
म त भन्दिनँ, दुर्गा प्रसाईले भने अनुसार भन्दैछु होइन, त्यो केमिकल मिसाएर थप भिडलाई उत्तेजित बनाएर आगो लगाउन थप तपाईँको चाहिँ उत्तेजना फैलाउने गरी त्यो पानी बाँडेको भन्ने छ, त्यस्ताहरूलाई कारबाहीको दायरामा तानेको खोइ। त्यस्तै गरी दुर्गा प्रसाईले नै जारी गरेको अर्को भिडियोमा के छ भनेदेखि तत्कालीन तपाईँको चाहिँ अब पूर्व न्यायाधीश भन्नु पर्यो, पूर्व प्रधान न्यायाधीश भन्नु पर्यो, अहिलेको सन्दर्भमा पूर्व प्रधानमन्त्री भन्नु पर्यो सुशीला कार्की, पूर्व गृहमन्त्री ओमप्रकाश अर्याल लगायतका अन्य व्यक्तिहरू एक ठाउँमा बसेर सिंहदरबारमा आगो लागिरहँदा र पुराना नेताहरूलाई तपाईँको चाहिँ हेलिकप्टरबाट खेदाइरहँदा खुसियाली मनाउनेहरूलाई कारबाहीको दायरामा किन ल्याइएन भनेर प्रश्न गर्न मिल्छ कि मिल्दैन भनेर अब हामीले घन्टीका साथीहरूलाई सोध्नु पो पर्ने हो कि अहिलेको सरकारबाट निवेदन हालेर यति बोल्न पाऊँ हजुर भनेर अनुमति पो लिनुपर्ने हो कि? म त छक्क पर्छु क्या।
सोच्नु पर्ने बेला चाहिँ आएको छ है, सोच्ने बेला चाहिँ आएको छ।
हाम्रो अध्यक्षज्यूले भन्नुहुन्छ नि।
सुदन गुरुङ एकदमै एक्सन ओरिएन्टेड, 24 घन्टामा अहिलेसम्मकै ठुला माछा पक्रिने व्यक्तिहरूले तपाईँहरूलाई पनि त्यो उर्दी जारी गर्न सक्छ भन्ने चाहिँ तपाईँहरूले सोच्नुपर्छ। र एउटा कुरा अलिकति निकै विवादित बन्यो।
होइन, सोच्नु त पर्छ। हो हो हो।
हर्क साम्पाङले अन्य पार्टीहरूलाई, विशेष गरी रास्वपाका चाहिँ नेताहरूलाई विदेशी दलाल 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 भनिरहँदा शपथ ग्रहण गर्ने जाँदाखेरि बेलायती झन्डाको चाहिँ ब्याज लाएर गयो भनेर ठुलो चाहिँ विवाद पनि भइरहेको छ, अझै त्यो सेलाएको छैन। त्यो कुरा तपाईँको अध्यक्षलाई त्यति कुरा पनि हेक्का छैन कि एउटा चाहिँ नि आधिकारिक राज्यको एउटा चाहिँ शपथ ग्रहण गरिरहनु गइरहेको बेला प्रतिनिधि सभाको सदस्य जस्तो एउटा गरिमामय पदमा शपथ ग्रहण गर्न जाँदाखेरि बेलायती झन्डाको ब्याज चाहिँ किन लगाएर गएको?
हर्क साम्पाङको राष्ट्रियतामाथि त्यो लोगोलाई लिएर प्रश्न गर्ने केही साथीहरूलाई म के भन्न चाहन्छु भने दिग्भ्रमित जसरी गरिराख्नु भएको छ यो तपाईँहरूको प्रचारबाजी राम्रोसँग लामो समयसम्म टिक्छ जस्तो मलाई लाग्दैन। नेपाली जनताले खसियत कुरो बुझिसकेका छन्। वास्तवमा हाम्रा सदस्य अध्यक्ष माननीय हर्क साम्पाङज्यू युकेको कार्यक्रममा जानुभयो, त्यहाँ बस्ने नेपालीहरूले उहाँलाई नेपालको झन्डा र त्यो बेलायतको झन्डा भएको एउटा क्रस त्यो अङ्कित लोगो लगाइदिने त्यहाँको प्रचलन थियो, लगाइदिनु भयो। उहाँ नेपाल आउनुभयो चाहिँ र त्यो कोट चाहिँ तपाईँको खोल्नुभयो, उहाँ श्रमदानको कपडा लाएर फेरि श्रमदानमा निरन्तर खटिनु भयो र उहाँ माननीय भइसकेपछि एउटा के घोषणा गर्नुभयो भने अरूले चाहिँ जनताको अवस्था के छ मतलबै नगरिकन तपाईँको चाहिँ हजारौँ रुपियाँको नयाँ सुट लगाएर चाहिँ संसदमा ठाटिएर जान्छन्, म चाहिँ 10 वर्ष पुरानो कोट लाएर जान्छु भनेर भन्नुभयो। नभन्दै उहाँ 10 वर्ष पुरानो तपाईँको कोट लगाएर संसद भवनभित्र जानु पनि भयो। अफसोस के भइदियो भने त्यो लोगो चाहिँ खोल्नु पर्थ्यो, उहाँले खोल्न बिर्सिनु भयो। अलिकति माया पनि हो नि त, युकेमा बस्ने हाम्रा महान गोर्खालीहरूले लगाइदिएको त्यो चिनो माया सम्झेर लाउनु भएको थियो, त्यो माया बोकेर जानुभएको थियो होइन। अझ भन्नुपर्ने चाहिँ के थियो भनेदेखि त्यो बेलायतको झन्डा भनेर त्यतातर्फ हर्क साम्पाङको बदनामी गर्नुभन्दा पनि बेलायतमा बस्ने लाउरेहरूको चाहिँ अब यो संसदबाट चाहिँ उहाँहरूको जो हाम्रो नेपाली भाषी हुनुहुन्छ होइन, हाम्रो चाहिँ गोर्खा लाउरेहरू हुनुहुन्छ, उहाँहरूले लगाइदिएको प्रतीक रहेछ भनेर पो बुझ्नुपर्ने हो त, बदनामी गराउनु पर्ने हो। अनि हर्क साम्पाङलाई त्यसरी लोगो लगायो भनेर जुम गरी गरी खिच्ने पत्रकारहरूले करिब 2 घन्टा 40 मिनटभन्दा बढी समयसम्म बालेन्द्र शाह र रवि लामिछाने समयमा संसदको शपथ ग्रहण कार्यक्रममा नआएको कुरालाई चाहिँ किन नदेखाएको? तपाईँले आफ्नो घरमा खेतालालाई बोलाउनु भयो 5 दिनको लागि, अनि त्यसरी 2-3 घन्टा पहिलो दिनै तपाईँको काम गर्न ढिला आयो भनेदेखि त्यो खेतालालाई राख्नुहुन्छ कि राख्नुहुन्न तपाईँ? तर हाम्रो बाध्यता राख्नुपर्ने छ। यसरी नै समयको ख्याल नगर्ने, 2 घन्टा 3 घन्टा एक दिन भन्ने, अनि
टाइम त पङ्क्चुअल हुनुपर्छ, टाइम त एकदमै पङ्क्चुअल हुनुपर्छ। त्यो पनि एउटा प्रतिनिधि
एक दिनमा 2-3 घन्टा यसरी यिनीहरूले चाहिँ पहिलो दिनै खेरो फाल्छन् भने 5 वर्षमा कति घन्टा खेरो फाल्छन्?
सभाको एउटा कार्यक्रममा
जनताले तिरेको करबाट तलब असुर्ने त्यो दिनको उनीहरूलाई म त भन्छु त्यो 2 दिन त्यो करिब 3 घन्टाको जुन भत्ता हुन्छ नि तलब, एक दिनको चाहिँ रवि लामिछाने र बालेन शाह ढिलो आएको चाहिँ कारबाही स्वरूप उहाँहरूले लिनु हुँदैन स्वेच्छाले, म त त्यो पो भन्छु, कटौती गर्नुपर्छ।
कटौती गर्नुपर्छ। र यसै क्रममा अब धेरैले भनेको छ हर्क साम्पाङ, तपाईँको अध्यक्ष हर्क साम्पाङ अर्थात् माननीय हर्कराज राई अब नसुध्रिने भयो। हिजो चाहिँ नि अब स्वतन्त्र मेयर हुँदाखेरि अथवा अभियन्ता हुँदाखेरि पनि टुच्चा टुच्चा होइन, होइन, त्यो त म भन्दैछु, हानेको हानेकै स्ट्याटस छोडेको छोडेकै छोडेको छोडेकै।
हर्क साम्पाङ बिग्रिएको चाहिँ कहिले थियो? सुध्रिनको लागि त बिग्रिनुपर्छ होला। बिग्रेको चाहिँ कहिले थियो हर्क साम्पाङ? हर्क साम्पाङलाई बिग्रेको भन्नु त यहाँबाट उहाँलाई भोट हाल्ने जनताको अपमान गर्नु हो नि,
अब माननीय भएर पनि अझै तपाईँको स्ट्याटस हानिरहने, यो पनि यस्तो अपरिपक्वता भयो भन्ने पनि छ क्या।
होइन?
सुध्रिनु पर्छ पर्दैन त्यहाँनिर हर्क साम्पाङ अलिकति गम्भीर चाहिँ भाषा प्रयोग गर्ने, राजनीतिक भाषा प्रयोग गर्ने हो नि त।
होइन,
त्यसरी चाहिँ एउटा अपरिपक्व स्ट्याटस लेख्ने हो भन्ने छ क्या।
यस्तो कहिलेकाहीँ के हुन्छ भने सर, गोएबल्स थ्योरीले के भन्छ भने कुनै पनि झुटो कुरालाई 100 पटकसम्म हो हो अ हो भन्नु भनेदेखि त्यो कुरा सत्यमा परिणत हुन खोज्छ अरे क्या। मान्छेमा त्यो प्रकारको भ्रम हुन्छ अरे। श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङज्यूको सन्दर्भमा पनि अहिले भए गरेका लगभग त्यही नै हो। घन्टीका साथीहरूले हाम्रो मान्य एउटा प्रतिपक्षको नेता हर्क साम्पाङले फेसबुक स्ट्याटस लेखेको कुरालाई उनीहरूले अनवगल तरिकाले चाहिँ प्रचार गरिरहेका छन्। यो प्रचारले गर्दा चाहिँ हाम्रा श्रमदाताहरू पनि कोही कोही जो सोझो सिधा हुनुहुन्छ हो कि के हो, हर्क साम्पाङ बढी नै पो बोलिरहेको छ कि के हो भनिराख्नु भएको अवस्था छ। वास्तवमा त्यस्तो होइन, किनभने आज चुनाव भएको करिब करिब एक महिना बित्न लागिसक्यो, खोइ त संसद बैठक बोलाएको हो। यिनीहरूले त यही पाराले हो भनेदेखि त बजेट पनि चाहिँ 2/3 दम्बमा त अध्यादेशबाट ल्याउलान् जस्तो छ। तपाईँको बजेट अधिवेशन सुरु गरेको खोइ कहिले छलफल गर्ने? यहाँ त जनताका आशा र अपेक्षाहरू त धेरै छन् नि त। यो कुरा त कसैले बोलेको छैन, हर्क साम्पाङले बोलेको अवस्था हो होइन? अनि मलाई त हर्क साम्पाङज्यूले लेख्नुभएको अर्को सबैभन्दा गजबको स्ट्याटस के लागेको भने प्रधानमन्त्री र मन्त्री मात्र होइन, माननीय सांसदहरूको पनि अब चाहिँ मापासे चेक गर्नुपर्छ, अर्थात् मादक पदार्थ सेवन, लापासे चेक गर्नुपर्छ अर्थात् लागु पदार्थ सेवन। यसलाई पनि धेरैले खिल्लीमा उडाए हर्क साम्पाङज्यूले भन्नुभएको यो कुरालाई। तर त्यस्तो व्यक्ति हर्क साम्पाङ जसले लागु पदार्थ दुर्व्यसन विरुद्ध करिब 3 वर्षसम्म निरन्तर निरन्तर जनप्रतिनिधि भएर यस विरुद्ध काम गरेको मान्छे हो। यो देशका युवाहरू बिग्रनु हुँदैन भन्ने मान्छे हो। अनि लागु पदार्थ चाहिँ तपाईँको सेवन गर्नु हुँदैन भनेर सरकारले विभिन्न विज्ञापन बजाइरहँदा, करोडौँ अर्बौँ रुपियाँ खर्च गरिरहँदा, सचेतना फैलाइरहँदा, देश विदेशबाट तपाईँको एनजिओहरूलाई आइदिनुहोस् न हजुर, सचेतना फैलाइदिनुहोस् भनेर हात जोडेर तपाईँको निगुरमुन्टी गरिरहँदा सुरुवात त आफैबाट गर्ने होला नि त। फजुल खर्च नगर है भन्नु भएन सदस्य अध्यक्ष हर्क साम्पाङज्यूले आफै नै बाइक चढेर हिँड्नुभयो, तेल बचाउनु भयो।
ल
त्यही भएर यो देशबाट लागु पदार्थ अहिले हटाउनुपर्छ। युवाहरूको सबैभन्दा ठुलो समस्या रोग भनेको त्यही हो। त्यही भएर अब प्रधानमन्त्रीको पनि चेक गर्नुपर्छ, मन्त्रीको पनि चेक गर्नुपर्छ, माननीयहरूको पनि चेक गर्नुपर्छ भन्नु कुरा नराम्रो हो, बढी बोलेको हो।
ल, यही कुरा यसैमा जोडेर तपाईँलाई मैले अर्को कुरा उदाहरण देखाएँ। हर्क साम्पाङले चाहिँ अनावश्यक रूपमा विरोध गरेको हो, यो वाक्का दिक्का इरिटेट लागेर यो चाहिँ यस्तो भनेको छन्। हेर्नुहोस्, यो
मारिदिन्छौँ है सरकार, अहिले नै भन्दैछु,
हर्क साम्पाङको स्ट्याटसले इरिटेट भएर वाक्कै मानेर यो चाहिँ अनावश्यक मानेर यो टिकटक युजर सुनिता खड्का भन्ने एकजना लेडिजले, एकजना युवतीले चाहिँ उहाँले यस्तोसम्म अभिव्यक्ति दिएको छ। तपाईँलाई म तपाईँलाई सुनाउँछु है, हेर्नुहोस् है,
के भन्नुभयो? सुनौ,
मारिदिन्छौँ है सरकार, अहिले नै भन्दैछु, मारिदिन्छौँ हामी यो हर्क साम्पाङलाई। मासाले त्यसको घरमा आगो लाग्नु पुगाउँछौँ हामी। हर्क साम्पाङ कहाँको जन्तु हो? यो कहाँबाट पैदा भयो हाम्रो देशमा? यो भेडा, यो जन्तु कहाँबाट पैदा भयो?
यही नसुनौ, नसुनौ,
यो जानवर कहाँबाट पैदा भयो? यसको मुख चुप लगाएर बसायो है सरकार, चुप
यस्तो
ल हेर्नुहोस्, यो यहाँ के भनेको छ नि, यो हर्क साम्पाङलाई चुप गराउ सरकार, नभए हर्क साम्पाङलाई हामी मारिदिन्छौँ।
लगाएर बसायो। यसले अति अति।
ल, यो शब्द अब उच्चारण गर्न त अब नहुने हो, तर उनले यस्ता बोलेका छन्।
यस्तो
के यो बोल्न नेपालको कानुन र संविधानले नेपाली जनतालाई छुट गरेका छ यो कि यो चाहिँ गलत हो?
हर्क सुन्नुहोस् न,
तपाईँ यतिसम्म आक्रोशित बनाउनु भयो क्या हर्क साम्पाङले भन्न खोजेको कुरा?
झिँगा होइन हर्क साम्पाङ मारिदिन्छु भन्नलाई, मच्छर होइन हर्क साम्पाङ मारिदिन्छु भन्नलाई, कुनै खसी बाख्रा होइन हर्क साम्पाङ मारिदिन्छु भन्नलाई। हर्क साम्पाङ सार्वभौम जनताले भोट हालेर जिताएको एउटा प्रतिपक्षको एउटा बलियो आशा गरेको व्यक्ति माननीय हर्क साम्पाङ हो, जनप्रतिनिधि हो भन्दा यो सरकारले अब हेर्न बाँकी छ यस्ता अराजक तत्त्वहरूलाई बेलैमा कारवाही गर्छ कि सबक सिकाउँछ कि सिकाउँदैन भन्ने कुराको हामी पर्खाइमा छौँ। र यो जसले के सुनिता खड्का के नाम गरेको जो व्यक्ति हुनुहुन्छ, अब उहाँको बारेमा म धेरै टिप्पणी गर्न चाहदिनँ, अनेकन शब्दहरू आएको छन्, किनभने हामी घन्टी मित्रहरू जस्तो त्यो अपशब्द बोल्ने, छाडा बोल्ने त्यो संस्कृतिमा विश्वास गर्दैनौँ।
सुनिता खड्का।
म जिने भन्न चाहन्छु सुनिता खड्काजी जहाँ भए तापनि उहाँ नेपाली भाषी हुनुहुन्छ, जो भए पनि यो कानुनी रूपमा दण्डित र अपराधपूर्ण काम हो र यो समाजलाई भाँड्ने किसिमको एउटा चाहिँ उहाँको यो अभिव्यक्ति हो। उहाँलाई बेलैमा सरकारले चाहिँ तपाईँको सिरकाना स्वाट लाओस्, कारबाहीको दायरामा ल्याओस् भन्ने हामी चाहिँ भन्न चाहन्छौँ। होइन भने श्रम संस्कृतिले आफ्नो संस्कृति कसरी सिकाउनुपर्छ यस्ता मानसिक रूपमा समस्या भएका व्यक्तिहरूलाई, जनताको चाहिँ तपाईँको मतको अपमान गर्ने व्यक्तिलाई भन्ने कुरा चाहिँ फेरि हामीले होइन, हाम्रा दिदीबहिनीहरूले सिकाउनुहुन्छ। हामी संस्कृति पनि सिकाउँछौँ नि, के बोल्नुहुन्छ र के बोल्नु हुँदैन भनेर हाम्रा दिदीबहिनीले पाठ पढाउनुहुन्छ।
हो।
सकेसम्म त्यो स्थिति नआओस्, यो सरकारले द्वन्द्वहीनतालाई तपाईँको चाहिँ प्रोत्साहन नगरोस्, यसलाई निरुत्साहित गर्ने काम गरोस्, म त्यो भन्न चाहन्छु।
के छ रासोपाले अब रासोपाको सरकार छ, बालेन नेतृत्व सरकारले के छ यस्ता अराजक व्यक्तिहरूलाई कारबाहीको दायरामा ल्याउँछ कि ल्याउँदैन होला? तपाईँको के छ ख्यालमा?
उहाँहरूको चाहिँ अब पहिलादेखि नै खेताला लगाएर चाहिँ आफ्ना समर्थकहरूलाई गाली गर्न लगाउने राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो अघोषित रूपमा अघि सारेको कार्यक्रमै हो, जुन हाम्रो सदस्य अध्यक्ष माननीय हर्क साम्पाङज्यूलाई प्रयोग गर्दै पनि आएका छन्, गाली गर्दै पनि आएका छन्। र माननीय हर्क साम्पाङ जो सांसद हुनुहुन्छ उहाँको स्ट्याटसमा मुनि जसरी घन्टीका साथीहरूले, घन्टी मित्रहरूले गाली गर्नुहुन्छ, जुन प्रकारको अपशब्द प्रयोग गर्नुहुन्छ, त्यो कतिको लोकतान्त्रिक छ वा छैन भनेर चाहिँ अब बन्ने सरकारले, बनेको सरकारले, बालेन्द्र सरकारको सरकारले हेक्का राख्नुपर्छ, याद गर्नुपर्छ, त्यस विरुद्ध कारबाही चलाउनुपर्छ, सुशासन स्थापना गर्नुपर्छ। होइन भने सुशासन र संस्कृति भनेको के हो भनेर हामी सिकाउँछौँ, मैले अघि पनि भनिसकेँ नि, हामी सिकाउँछौँ। त्यो स्थिति नआओस्, म यो आग्रह गर्न चाहन्छु, म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु सरकारलाई, त्यो स्थितिसम्म नपुर्याइयोस्, एउटा माननीयको हुर्मत लिने प्रयास यो तवरले नगरियोस्। म एकदम आग्रहपूर्वक चाहिँ गर्न चाहन्छु, हाम्रा साथीहरू संस्कृति सिकाउन बाध्य हुनेछन्। फेरि यस्तै स्थिति आयो भने हामी लडाइँ झगडामा विश्वास गर्दैनौँ, हाम्रो संस्कृति सिकाउने स्टाइल अलिकति अर्कै छ, जुन हामी सिकाउँछौँ त्यो त रिजल्टमा देखाउने हो नि।
के गरेर सिकाउनुहुन्छ? ढुङ्गो बोकाएर, श्रमदान गराएर होइन,
हामी सिकाउँछौँ, हामीले दुई चारजनालाई सिकाइ पनि सकेका छौँ, होइन?
खोलामा लगेर ढुङ्गो चाहिँ नि बोकाएर चाहिँ होइन सिकाउनुहुन्छ
र एउटा कुरा सुनिता खड्काको सन्दर्भमा हर्क साम्पाङलाई मार्छु भन्ने यी मानसिक समस्या भएका मान्छेका सन्दर्भमा यो कुरा बोल्दै गर्दा म के सुन्नुहोस् न, त्यो त्यतातिर नजाउँ, त्यो उहाँको हामी अभिव्यक्ति सुन्न तयार छैनौँ, अहिले कारबाहीको दायरामा ल्याउनुपर्छ।
होइन? आवेशमा आएर बोलेछु भन्ने त पछि उहाँले भन्नुभयो पछिल्लो समय।
कुरा यति मात्रै हो। र म हाम्रा महान श्रमदाता र शुभेच्छुकलाई पनि म विनम्रतापूर्वक के आग्रह गर्न चाहन्छु भने, यी महान श्रमदाता, महान हाम्रा चाहिँ शुभेच्छुकहरू, तपाईँले पनि फेसबुकमा हामी विरुद्ध, श्रम संस्कृति विरुद्ध, हर्क साम्पाङ विरुद्ध जसले जे बोले तापनि अपशब्द कमेन्ट चाहिँ नगर्नुहोस्। म एकदम सम्मानपूर्वक आग्रह गर्न चाहन्छु, बरु फुल।